कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। युट्युब च्यानल आध्यात्मिक दर्शन हेरिबस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय नववेदका साथ नमस्कार। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै हुनुहुन्छ नै होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेर्नु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न भने नभुल्नुहोला। आजको मेरो भिडियोको शीर्षक रहेको छ श्री कृष्णाष्टमी व्रत कथा, यानि कि श्री कृष्ण जन्माष्टमी व्रत कथा। श्री कृष्ण जन्माष्टमीको व्रतको विषयमा के के किन्नु पर्दछ, कसरी पूजा गर्नुपर्छ भन्ने विषयमा त मैले अघि नै युट्युबमा भिडियो हालिसकेको छु, जसको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। आज म हजुरलाई व्रत कथा के रहेको छ त श्री कृष्ण अष्टमीको व्रत कथाको बारेमा बताउने भएकाले यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नु नै होला। अब ढिलो नगरिकन आजको कथालाई सुरुवात गरौँ न त। आज हामी श्री कृष्ण अष्टमी व्रत कथा श्रवण गर्दैछौँ। यो कथा युधिष्ठिरले धेरै बिन्ती गर्दा श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको थियो र व्यासले सुतजीलाई सुनाउनु भएको कथा र सुतजीले नैमिषारण्य क्षेत्रमा रहने शौनकादि 88,000 ऋषिलाई बताउनु भएको कथा आज म तपाईँहरूलाई श्रवण गराउँदैछु। र शौनकादि 88,000 ऋषिलाई सुतजीले सम्बोधन गर्दै भन्नुभयो, हे शौनकादि ऋषि हो, मलाई कुनै दिन व्यासले भन्नुभयो, भारतको लडाईँ सकिएपछि गर्नुपर्ने सारा काम गरिसकेका धर्मात्मा महाराजले देवकीका पुत्र श्रीकृष्ण भगवानलाई केही कुरो भन्नुभयो। युधिष्ठिरले भन्नुभयो, हे गोविन्द, तपाईँको कृपाले लडाईँमा सम्पूर्ण शत्रुहरू मारिए। यस्तो उदण्ड कर्ण पनि तपाईँको कृपाले अर्जुनद्वारा मारियो, जसको मृत्यु नै तोकिएको छैन। त्यस्ता भीष्मलाई पनि लडाईँमा को जित्न सक्थ्यो? हे जनार्दन, यस्ता जय भीष्म पनि तपाईँका कृपाले जितिनुभयो। हे प्रभु, अत्यन्त दुःखले मात्र गर्न पाइने काम गरेर निष्कण्टक अर्थात् शत्रुहीन राज्य र आचार दण्डनीत र विधि विधान पूर्वका राज्य धर्म भनेको कर्तव्यहरूले उपदेश पाए। व्रतहरूमध्ये व्रत जन्माष्टमीको व्रत कथा सुन्न चाहन्छु। हे अच्युत, मलाई जन्माष्टमीको व्रत विधि विस्तारपूर्वक बताइबक्स्योस्। कुन कालमा यो व्रत उत्पन्न भयो? यो व्रत गर्नाले के पुण्यफल मिल्दछ? यो व्रत गर्ने विधि के कहिएको छ? तब श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, व्रतहरूमा पनि अत्युत्तम व्रत यो श्रीकृष्ण जन्माष्टमी व्रत हो। यो व्रत कहिलेदेखि प्रसिद्ध भयो? यो र यसका पुण्यफल तथा यो गर्ने विधिसम्म बताउँछु। उहिले राजाहरूका वंशमा उत्पन्न भएको कैपन भनेको दुष्टहरूले सताइएकी अतिएव गह्रौँ भरिको चिचिएकी पृथ्वीले ब्रह्माको शरणमा पुग्दिभइन्। तब प्रभु अन्तर्यामी ब्रह्माजीले भूमिलाई पापीहरूको पापले भारले लचिएकी जानेर सारा देवताहरूको युक्त भई श्वेत द्वीपमा लिएर आए। हे महाराज युधिष्ठिर, ब्रह्माजी एक त बुद्धिका भई मलाई स्तुति गर्न लागे। त्यस स्तुतिले खुसी भएको र म तिनीहरूका आँखाले देखिने भएँ, अर्थात् उनीहरूलाई दर्शन दिएँ। मलाई देखेपछि हतपत प्रणाम गरेर भक्तिभावले युक्त भएका सबै देवताहरू ब्रह्माजीलाई अघि लाएर प्रसन्न भएर ती ठुलो पृथ्वीको भार हटाउनका लागि बिन्ती चढाए। तब मैले ती देवताहरूलाई सान्त्वना दिएर राम्रोसित विचारे। क्षत्रिय कुलमा जन्मिएका आफ्ना रजोगुणी धर्म लागि परेका ठुला बल र पराक्रमले युक्त भएका सबै दानव भनेका दुष्टहरूलाई कुन उपायले मार्ने? तब तिनलाई मार्ने उपाय मनले यकिन गरेर हे राजन ब्रह्माजीलाई मैले भने। उहिले सन्तान चाहिने वासुदेव र देवकी दुवैले मलाई भक्तिले भज्दै ठूलो तपस्या तपे, अर्थात् प्रसन्न भएको रूपमा मलाई वरदान माग भनेका थिए। मैले खुसी भएर उत्तम वर माग भने। यसरी भनिएको तिनले तब भने, हे भगवान, यदि प्रसन्न भइबक्सिन्छ भने निश्चय नै हामीलाई तपाईँ जस्तै छोरा होस् भनेर वर मागे। मैले पनि सेवाका प्रेमीले दुवैलाई इच्छा यस्तो भनिदिएँ। त्यही काम पूरा गर्नका लागि म ती दुवैका छोरा हुनेछु। त्यसकारण देवताहरू र देवस्त्रीहरू पनि आफ्ना अंशले पृथ्वी तलमा उत्पन्न हुन्। योगमाया पनि नन्दकी यशोदा स्त्रीमा उत्पन्न हुनेछिन्। देवकीका पेटमा गर्भवास लिएका मेरा अत्यन्त धाम बलभद्र त्यसबाट निकालेर त्यो गर्भ चाँडै रोहिणीको पेटमा गर, यानि कि सारा ती सबैलाई यस्तो अराएर नमस्कार गर्दै म अन्तर्ध्यान भएँ। तब सबै देवताहरूका साथै ब्रह्माजी पनि अलप भएर दिशालाई प्रणाम गरे। पृथ्वी मातालाई आश्वासन दिएर आफ्नो परम धाममा जाँदा भए। तब म पनि आफ्नो तेजले तेजिलो हुँदै देवकीको गर्भमा प्रवेश गरेँ। वासुदेवकै साथमा झ्यालखानामा रहेकी देवकीका छवटा बालकहरू उग्रसेनको छोरो कंसले मारिएपछि भदौ महिनाको कृष्ण पक्षको रोहिणी नक्षत्रले युक्त भएको रातमा सबैजना सुतेको आधा रातको समयमा तारा ग्रहले शुभ समयमा हृदयको आशय प्रसन्न भएको अर्थात् वातावरण स्वच्छ भएको बेलामा हे राजन चतुर्बाहु रूप अवतार लिँदो भए। त्यतिखेर मलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्त डराएका वासुदेवले पनि हात जोडेर स्तुति गर्दै भने, वासुदेवले भने, हे अद्भुत रूप र योगीहरूले पनि कठिनाई दर्शन पाइने तिम्रो तेजले सुतका गृह झलमल्ली भयो। हे भगवान, जसले मेरा बालकहरूलाई मारियो त्यस कंसदेखि डराउँछु। त्यसकारण तिमी शङ्खचक्र गदा पद्मले शोभिएको, कौस्तुभले माला लगाइएको, किरीट हार मुकुट घुँडा झकीझकाउ भएको, बिजुली जस्तै वस्त्र बेरिएको, छमछम बज्ने कान्तिको कन्दनी लगाएको, खिलेका लाल कमल समान राता राता आँखावाला, चिल्लो गाजल समानको तेज भएको, मामरकत मणि भनेको नीलम जस्तो स्वच्छ कोटिक सूर्य सादृश्य तेजिलो यो अलौकिक रूप कहाँ लुकाउँ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, वासुदेवले यसरी प्रार्थना गरिएको कारणले गर्दा म त्यस बेला आफ्नो रूपले नै प्राकृतिक सामान्य बालक भएँ। मलाई गोकुल लानुहोस्। यस कुराले वासुदेवलाई भित्ती गरे। उहाँले पनि मलाई झट्टै नै नन्दको गोकुलमा पुर्याए। त्यस बेला आफ्नो प्रभावले झ्यालखानाका भन्नाले जेलका सबै ढोकाहरू आफै खुलेका थिए। पानीका छालका तातीले उम्लिएकी यमुना नदीले पनि बाटो दिइन्, यानि कि तत्तै घटिन्। तब वासुदेवजीले गोकुल पुगेर यशोदाका ओछ्यानमा मलाई त्यहाँ राखेर उहाँ एउटी कन्यालाई लिएर फेरि द्वारिका आउनुभयो। उहाँ आफ्नो ठाउँमा पुगेपछि ढोकाहरू पहिलेको जस्तै बन्द भएका थिए। तब उहाँ आफ्नो अगाडि गोडामा नेल लगाएर कन्यालाई ओछ्यानमा राखेर रहनुभयो। तब त्यो कन्या ठुलो स्वरले दिशाहरू भर्दै रुन थाली। उसको रुवाईले शब्दले उठेका पालेहरू कारागारबाट कंस ठाउँ आएर देवकी सुत्केरी भइन् भनेर उसलाई भने। ऊ पनि भयले अत्यन्तै विह्वल हुँदै पलङबाट उठेर लर्खराउँदै देवकी सुत्केरी भएको घरमा यानि कि ठाउँमा गयो। रोइरहेकी आफ्नी बहिनीका ओछ्यानबाट कन्यालाई लिएर ढुङ्गामाथि पछार्दा भयो। त्यसरी पछार्दा उनी उसको हातबाट फुत्केर आकाशमा उडेर गइन्। उनी देवी थिइन् र देवीले कंसलाई फड्कार्दै भनिन्, हे मूर्ख, मलाई मारेर के हुन्छ? तेरो शत्रु त कतै जन्मिसक्यो।
देवीका यस्ता कुरा सुनेर कंस अत्यन्तै खिन्न चित्त भयो। त्यसपछि जंगलमा, तराईमा, सहरमा, गाउँमा, गोठमा जताततै जन्मेका बालकहरूको कर्दल पार्नका लागि आज्ञा दियो। दानवहरूले पनि लागि परेर बालकहरूको कर्दल गरे, यानि कि मारे। मैले पनि गोकुलमा गएर बालक मारी हिँड्ने पूतनालाई दुध पियाउन लाग्दा प्राणसहित कुचिदिए। फेरि तृणावर्त, बकारिष्ट, धेनुकेशी अरू पनि दुष्टहरू मारेर आफ्नो प्रभाव देखाए। त्यसपछि मथुरा गएर कंस आदि समस्त दानवहरूलाई मारेर आफ्ना बन्धु बान्धव समस्त ज्ञातिहरूलाई आदरपूर्वक अत्यन्तै तुष्टि पार्दा भए। देवकी र वासुदेवले पनि प्रेमपूर्वक मलाई अङ्गालो हालेर हे राजन, आनन्दले उब्जेका आँसु जलले शिरमा सेचन गरे। त्यस मल्लभूमि भनेको अखाडामा या चाणुर मुष्टिकादि पहलवानहरूलाई मारेर कुवलयापीड हात्तीलाई र कंसका अनेक भाइहरूलाई समेत स्वतर पारे। यस्ता प्रकारले सारा लोक जनता आफ्नो प्रमुख काँडो जस्तो आसुर कंस पनि अरू सबै दुष्ट दैत्यहरू मारिसकेपछि सारा मानिसहरूले ठुलो उत्सव फुरुङ्ग भएको सबै मानिसहरू ममा ठाउँ आएर घेर्दै भन्न थाले, हे कृष्ण, हे कृष्ण, हे महायोगी, हे भक्तहरूलाई अभय दिने, हे शरणवाला देवता, सबैलाई प्यारो मान्ने हे भगवान, हामीलाई विनाशदेखि बचाउनुहोस्। हे सबै कुरा जान्ने, सबै प्राणीहरूको कल्याणमा लागि परेका अनाथका नाथ हे भगवान, हामी केही जान्न चाहन्छौँ, त्यो हामीहरूलाई भन्न तपाईँ योग्य हुनुहुन्छ। यस संसारमा तपाईँको जन्मदिन कसैले पनि कहीँ पनि जानेको छैन। त्यो दिन जान्न पाए हामी सबै तपाईँको जन्मदिन उत्सव गर्छौँ। पवित्र चित्त भएका तिनीहरूको त्यो भक्ति श्रद्धा स्नेह देखेर मैले तिनीहरूको आफ्नो जन्मदिन विख्यात गरिदिएँ। तिनीहरूले पनि मेरो जन्मदिन सुनेपछि जुन विधि भने नि मैले त्यस मुताबिक जन्मोत्सव गरे। त्यो सुन हे राजन, त्यो दिन आएपछि दतिवन लाइवरी पवित्र जलमा नुहाएर शुद्ध शुद्ध कमर मुनि र कमरमाथि लुगा लगाएर आफ्ना आवश्यक काम सकेर व्रतको संकल्प गर्न थाल्नु। अब व्रत विधि के छ त यस कुरालाई पनि म भिडियो बताउँदैछु, तसर्थ ध्यानपूर्वक सुन्दै हुनुहुन्छ होला। बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। संकल्प गर्दा हे पुण्डरीकाक्ष, आज निराहार भनेको उपवास यानि कि भोकै रहेर भोलि भएपछि अर्को दिन भोजन गर्नेछु। हे अव्यय अविनाशी भगवान, मेरो शरण लिनुहोस्। नियमपूर्वक व्रत लिएर पूजाका सामान समीप राखेर फलफुलले सजिएको सुन्दर मण्डप बनाएर त्यसै मण्डपमा चन्दन फुल आदि सामानद्वारा भक्तिसाथ अलग अलग षोडश पञ्चोपचारले पूजा गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रलाई द्वादश अक्षरी मन्त्र छ, जुन 12 अक्षरको मन्त्र छन्, त्यसलाई पढ्दै पूजा गर्नुपर्दछ। भर्खरै सुत्केरी भएकी आमालाई र वासुदेवलाई पनि त्यही पूजा मन्त्रले पूजा गर्नुपर्दछ। र अनि बलदेवको साथ रहेकी बुढाले सोधिएकी रोहिणीलाई पनि, नन्दलाई पनि पूजा गर्नुपर्दछ, यशोदालाई पनि पूजा गर्नुपर्दछ, गोपीहरूलाई पनि पूजा गर्नुपर्दछ, सारा गाईहरूलाई पूजा गर्नुपर्दछ, गोकुललाई पूजा गर्नुपर्दछ, यमुनालाई पूजा गर्नुपर्दछ। यशोदाको ओछ्यानमा सुतेकी भर्खरै जोगिएकी नानाङ्गी बच्ची योगमायालाई समेत अलग अलग उनीहरूकै नामले उनीहरूकै मन्त्रले राम्रोसँग पूजा गर्नुपर्दछ। सुन, चाँदी, तामा, पित्तल, माटो आदिले मूर्ति गरिएका थरीथरीका प्रतिमाहरू छन्, तिनका कुनै पनि एउटालाई पूजा गर्नुपर्दछ। र राति नाचगानका साथै पुराण सुनेर स्तोत्र र पाठहरू गर्नुपर्दछ अथवा जातकर्मका उत्सवहरू गर्दै जगराम गर्नुपर्दछ। भोलिपल्ट भएपछि पारणा गर्नुपर्दछ। त्यसपछि ब्राह्मणलाई भोजन गराउनुपर्दछ। हे महाराज, व्रतहरूमा पनि अति उत्तम व्रत यस्ता किसिमले गर्नाले त्यो व्यक्ति सारा चिताएको चिज पाउँदछ, अन्त्यमा विष्णु लोकमा जान पनि पाउँदछ। जो लोभले अथवा अविवेकले यो त म गर्दिन, त्यो संसार रूपी गुफामा रहिरहन्छ, यानि कि जन्म मरणको लोकमा परिरहन्छ, कहिले पनि यस ठाउँबाट छुट्दैन। अघि कुनै समयमा चित्रजित नामका राजा अङ्ग देशमा जन्मेका थिए। उनका छोरो अत्यन्तै तेजस्वी सत्यजित नाम गरेको सत्मार्गमा चल्नेवाला थियो, धर्म जान्नेवाला, विधि विधानपूर्वक भगवानको प्रसन्न गर्नेवाला थियो। यसले विधिपूर्वक प्रसन्न पार्दै प्रजाहरूलाई पालन गरेको थियो। यसरी गरिरहेका उसका कुनै दिन भाग्यवश पाखण्डीहरूको साथ धेरै दिनसम्म बस भयो। ती पाखण्डीको सङ्गतले गर्दा त्यो राजा पनि अधर्म कर्ममा लाग्ने भयो। त्यो राजा वेदशास्त्र पुराणहरूलाई नाना प्रकारले निन्दा गरेर ब्राह्मणहरूलाई र धर्मलाई पनि अत्यन्तै विद्वेष गर्ने भयो। हे भरत सत्तम युधिष्ठिर, यस्ता प्रकारले आजभोलि गर्दै निकै समय सकिएपछि कालको वशमा वशीभूत भएर मरेको त्यो राजा यमराजको दूतको अधीनमा भएर यमराजको दूतले लठराले टन्काएर यमराजको नजिक चाहिँ लगे र लगेको त्यो राजा दुष्टका सङ्गतले गर्दा खुब गोदियो, यानि कि खुब कुटाइ खायो, खुब सताइयो त्यसलाई। तब लगेर नरकमा जाकिएको त्यो पापी धेरै वर्षसम्म यातना भोगेर पनि बाँकी रहेको पापले पिशाच भएर जन्मियो। तब त्यो राजा मरु देशमा भोक प्यासले आकुल व्याकुल भएर घुम्दा घुम्दै कुनै वैश्यको देहमा घुसेर रहन थालिया र त्यसै वैश्यका साथ साथै संयोगले पुण्य दिने पुरी सहर मथुरामा पुग्यो। तब त्यस पुरीका नजिक पुग्ने बित्तिकै नगर रक्षकहरूले त्यस वैश्यको देहमाथि त्यो पिशाचलाई निकालिदिए। तब त्यो पिशाचलाई जङ्गलमा भड्कन थालियो र ऋषिमुनिहरूका आश्रममा घुमिहिँड्यो। त्यसरी घुम्दा घुम्दै कुनै बेलामा देव संयोगले मेरो जन्माष्टमीको दिन आएछ। ब्राह्मण मुनिहरूले व्रत गरिरहेको ठुलो पूजा र मेरो नामको कीर्तनले यसरी राति जागरण गरेको सारा देख्यो र त्यो विधि पूर्वक कहिएका हरिका कथाहरू पनि सुन्नुभयो। यसै दर्शनको पाप रहित र कथा सुन्नाले, यो कथा सुनाइले गर्दा निर्मल मनवाला भएको थियो प्रेत शरीरलाई त्यागेर पुण्य शरीर भयो। तब मेरा दूतहरूले विमानमा बसाएर दिव्य भोगले युक्त भएर विष्णुलोकमा लगेर त्यो आदर साथ लगाइयो। यस व्रतका प्रभावले मेरो साजुन्य अर्थात् नजिकै बास पनि पायो। सबै समयमा गर्न हुने यस कथा रहेको छ। यस कथा, यस व्रत, यस पुराण आदि सबै तत्त्वदर्शी मुनिहरूले विधिपूर्वक राम्रोसँग गरिन्छ। सबै इच्छा पुरा गरिदिनेवाला यो व्रत कथा सुनेर इच्छित पुरा फल पाइन्छ। हे राजन, मेरो नजिक गराउन सक्ने व्रतहरूमा नि अति उत्तम व्रत मैले सबै तिमीलाई सुनाए। अब फेरि के सुन्न चाहनुहुन्छ? आज यति भन्दै श्रीकृष्ण जन्माष्टमी व्रत कथा समाप्त भएको छ। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई आएको प्रतिक्रिया यस भिडियोको कमेन्ट्समा लेखेर बताउन चाहिँ नभुल्नुहोला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश आफूले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण। हस्त, धन्यवाद।